दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। ओली प्रचण्ड मिलन कति सम्भव? बादल भन्छन् फागुन 21 सम्म हामी प्रयास गर्छौं। सेनाको निगरानी सुरु, निर्वाचन सुरक्षा चुनौती, सरकार र दलका शंका कस्ता? पूर्वमा फेरि देखियो बालेन शाहको क्रेज, जहाँ पुग्यो त्यही भिड किन? एकैपटक भ्याइँदैन भने निर्वाचनको मिति सार्न पाइँदैन। निर्वाचनको मिति सार एमाले अध्यक्ष केपी शर्मा ओली। बालेनप्रति ओलीको कटाक्ष, जहाजमा यात्रीको रूपमा रहेको व्यक्तिले जहाज चलाउँछु भन्नु हास्यास्पद र दुर्घटनाग्रस्त हुन सक्ने सम्भावना जोखिम उत्तिकै। सुनको भाउ नेपाली बजारमा फेरि घट्यो। प्रचण्ड ओली र सम्भावित सहकार्य एमालेको चुनावी संकट। हर्क साम्पाङ 2 करोड जनतालाई काममा लगाउने बाचासित अगाडि। साथै देशको नेतृत्व अब उज्यालो नेपाल पार्टी गर्ने कुलमान घिसिङको भनाई। जाँचुच आयोगको प्रतिवेदन बन्न सक्छ एजेन्डा। ओली यसकारण चुनाव अघि नै चाहन्छन् रापसाप। रवि लामिछाने चितवन प्रस्ताव खुट्टो बाँधेर पुगे। यस्तो छ अवस्था रविको। आजको समाचारमा दिनेछौँ। यिनी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर भने हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाहको क्रेज सुनसरीमा समेत उस्तै देखिएको छ। बिहानीबाट मोरङ र सुनसरीका विभिन्न शहरमा पुगेका बालेनलाई हेर्न जम्मा भएको भिडका कारण सडक नै जाम भएको छ। बालेन मोरङको उर्लाबारी, सुनबेसी, रङ्गेली, विराटनगर हुँदै सुनसरीको इटहरी हुँदै पूर्वी जिल्लाहरूको भ्रमणमा निस्किएका हुन्। बिहानीबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाह पूर्वका विभिन्न जिल्लामा मतदाता भेटघाटमा व्यस्त देखिएका छन्। बालेन मोरङको उर्लाबारी, सुनबर्सी, रङ्गेली, विराटनगर हुँदै सुनसरीको इटहरीमा पुग्दा बालेनका समर्थक र रासोपाका कार्यकर्ताहरू उनको स्वागतको लागि सडकमा भेला भएका थिए, जसको कारण पूर्व पश्चिम राजमार्ग जाम नै हुन पुगेको थियो। समर्थक र कार्यकर्ताको भिड नियन्त्रण गर्न सुरक्षा निकायलाई हम्मे हम्मे परेको थियो। इटहरीमा पुगेका बालेनले सुनसरी र मोरङका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारसँग भेटघाट समेत गरेका छन्। उनले देशव्यापी आम रासोपाको माहौल राम्रो बनेको बताउँदै उत्साहजनक रूपमा मतदाताहरूमाझ पुग्न र जित हासिल गर्न उम्मेद्वारलाई सुझावसँगै शुभकामना पनि दिएका थिए। इटहरीको पाल्समा होटलमा खाना खाएर बालेनले सुनसरी र मोरङको उम्मेद्वारसँग छोटो अन्तर्क्रिया गरेका थिए। अन्तर्क्रिया प्रस्ताव उनी इटहरी हुँदै सुनसरी सदरमुकाम इनरुवा जाने कार्यक्रम तय भए पनि सडकमा समर्थक र कार्यकर्ताहरूको अत्याधिक भिडका कारण त्यता नगई चतरा हुँदै उदयपुर जिल्लातर्फ लागेका थिए। सुनसरीमा बालेनलाई स्वागत र हेर्नको लागि मात्रै भए पनि भेला भएको भिड झापा पछिको सबैभन्दा ठूलो हो। इटहरी मुख्य चौकीदेखि पश्चिम टेप्पे स्ट्यान्डसम्मको भिड छिचोल्न बालेनको सवारीलाई एक घण्टा भन्दा बढी समय लागेको थियो। बालेनलाई हेर्न र स्वागत गर्न जम्मा भएका समर्थक र कार्यकर्ताको अबको भावी प्रधानमन्त्री बालेन शाह नै भएको प्रतिक्रिया दिएका थिए। पुराना दलका कारण देश भ्रष्टाचार र गरिबीमा डुबेको र तिनै नेताहरूलाई यो निर्वाचनले सबक सिकाउने उनीहरूको भनाइ छ। जनता सबैभन्दा ठूलो शक्ति भएको कारण जनतालाई दुःख कष्ट दिने दल र नेताहरूको अस्तित्व सकिने र नयाँ वैकल्पिक दलको उदय हुनेमा आफूहरू विश्वस्त रहेको उनीहरूको धारणा थियो। जिल्ला दौडमा सुनसरी पुगेका बालेन शाहले कतै पनि सम्बोधन गरेका छैनन्। उनी आफू चढेको गाडीबाटै आफ्ना पार्टी रासोपाको घन्टी हल्लाएर बालेनले समर्थकहरूको स्वागत ग्रहण गरिराखेको अवस्था देखिएको छ। त्यसैगरी यता भने चुनावको सुरक्षाबारे प्रश्नहरू पेचिला बन्दै गएका छन्। सरकारले चुनावी सुरक्षा सुस्त पारेको दावी गरे पनि राजनीतिक दलहरूले विश्वास गर्न भने सकिरहेको अवस्था छैन। सरकारले निर्वाचन दुई चरणमा गर्नुपर्ने जस्ता विषयमा सार्वजनिक अभिव्यक्ति दिँदा थप संशय बढिरहेको बेला चुनावी सुरक्षा प्रमुख विषय बन्न पुगेको हो। मुलुक ताजा जनादेशको संघारमा छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले तयारी तीव्र पार्दा सुरक्षा चुनौतीका विषयमा चनाखो हुनुपर्ने एकीकृत सुरक्षा योजना 2082 अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी र राष्ट्रिय अनुसन्धानका विभाग गरी 3 लाख 38,890 सुरक्षाकर्मी परिचालन हुँदैछन्। हिजो बुधबारदेखि नेपाली सेनाले देशभरमा विमानस्थल र कारागारको सुरक्षा व्यवस्था सुरु गरेको छ। नेपाली सेनामा परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनको स्वीकृति दिइसकेका छन्। यसअघि मङ्सिर 11 को प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले देशभरका 165 निर्वाचन क्षेत्रमै सेना परिचालन गर्न सिफारिस गरेको थियो। फागुन 21 को निर्वाचनलाई शान्त र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेना परिचालन भएसँगै शान्ति सुरक्षामा चुस्तता आउने विश्वास गरिएको हो। निर्वाचनलाई भरी ढंगले सम्पन्न गर्न बुधबारदेखि 79,727 सैनिक नेपाली सैनिक परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। निर्वाचन सुरक्षामा खटिने सुरक्षा निकाय मध्ये नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछन्। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरीले गर्नेछ। सशस्त्रको बलले नेपाली सेना र नेपाल प्रहरीसँग समन्वय गर्दै निर्वाचन सुरक्षालाई व्यवस्थित गर्ने रणनीति बनाएको छ। नेपाली सेनाले बाहिर अर्थात् तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्नेछ। निर्वाचन सुरक्षामा नेपाल प्रहरीबाट 75,497 सशस्त्र प्रहरी, 34,576 निर्वाचन प्रहरी, 1,49,090 तथा राष्ट्रिय सुरक्षा अनुसन्धान विभागबाट 1,921 जना खटिने भएका छन्। जसका कारण पनि यतिखेर निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले पुरमपुरा सुरक्षा व्यवस्था तयार पारेको बताइराखेको छ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जहाजमा यात्रीको रूपमा रहेको व्यक्तिले जहाज चलाउँछु भन्ने कुरा असान्दर्भिक भएको मात्रै नभई जोखिमपूर्ण पनि भएको बताउने गरेका छन्। पार्टीको झापा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले बालेन्द्र शाहप्रति संकेत गर्दै यस्तो बताएका हुन्। उनले विभिन्न व्यक्तिहरूले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार भन्दै प्रचार गरेको प्रति व्यङ्ग्य गर्दै अनुभव नभएका र देश चलाउने सोचे नभएका व्यक्तिहरूबाट यस्तो कुरा सम्भव नहुने बताए। जहाजमा यात्रुको रूपमा रहेको व्यक्तिले म त जहाजै उडाउन सक्छु भनेर पाइलट सिटमा बस्यो भने के हुन्छ? अध्यक्ष ओलीले प्रश्न गर्दै भने त्यस्तो जहाजमा कोही चढ्ला त? झुक्किएर पनि चढिहाले भने उसको अवस्था के होला? त्यस कारण अहिले सबैले सोच विचार गरेर निर्णय गर्नुपर्ने समय आएको ओलीको भनाइ छ। अध्यक्ष ओलीले निर्वाचन दुई चरणमा गर्ने कुरा कुनै पनि हालतमा पनि स्वीकार गर्न नसकिने बताएका छन्। प्रधानमन्त्रीले हिमालमा हिउँ पर्यो भने निर्वाचन दुई चरणमा हुन्छ भनेको कुरा सुने, यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। पोहोर हिउँद भन्दा अघि जन्मेको बच्चालाई हिउँदमा हिउँ पर्छ भन्ने कुरा थाहा हुन्छ, अनि निर्वाचनको मिति तोक्ने बेलामा थाहा थिएन हिउँदमा चिसोले निर्वाचन हुँदैन भन्ने, कस्तो केटाकेटी जस्तो कुरा। अध्यक्ष ओलीले निर्वाचन 100% निष्पक्ष र धाँधली रहित हुनुपर्ने बताए। निर्वाचनको तयारी निष्पक्ष मतदान बिना डर त्रास र प्रलोभनमा हुनुपर्दछ। उनले भने मतपेटिका एक सेकेन्ड पनि पार्टीका प्रतिनिधिको अनदेखा हुनु हुँदैन, त्यसमा सबै चनाखो बन्नुपर्छ। ओलीले एमाले निर्वाचन शानदार ढंगले जित्ने भएको सबै कार्यकर्तालाई उच्च मनोबलका साथ प्रचारमा लाग्न पनि निर्देशन दिइरहेका छन्। विभिन्न फिरङ्गीहरू आउन सक्छन्, त्यस्तालाई चिन्नुहोस्। हामीले गरेका विकास निर्माणका काम, सुशासनका काम, जनताका काम जनतालाई भन्नुहोस्। मतदाताको मन जित्ने गरी काम गर्नुहोस्। कार्यक्रममा पार्टीका सचिव एवं कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, पूर्व मन्त्री अग्नि खरेल लगायतले पनि कार्यकर्तालाई निर्वाचन क्षेत्र केन्द्रित गर्न निर्देशन दिएका थिए, जसले गर्दा निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुन सक्ने सम्भावना प्रबल रहेको सरकारले निर्णय गरिसकेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। झापा क्षेत्र 5 मा बालेन शाहको सम्पर्क कार्यालयमा तोडफोड भएको खबर आइसके यता प्रहरीले भने यो विषयमा खण्डन गरेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार बालेन शाहको केन्द्रीय सम्पर्क कार्यालयमा नभई झापाको कमल गाउँपालिका 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सम्पर्क कार्यालयमा तोडफोड भएको भन्ने समाचारलाई प्रहरीले खण्डन गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार तोडफोड भएको स्थान सम्पर्क कार्यालय नभई घरधनी जयराम अधिकारी सुत्ने कोठा भएको खुलासा भएको छ। प्रहरीका अनुसार बुधबार राति अधिकारी सुतिरहेको कोठाको झ्यालमा ढुङ्गा प्रहार गरिएको थियो, जसबाट सामान्य भौतिक क्षति भएको छ। झापामा डीएसपी खगेन्द्र बहादुर खड्काले रातिको समयमा ढुङ्गा प्रहार भएको पुष्टि गर्दै रासोपाको सम्पर्क कार्यालयमा कुनै तोडफोड नभएको स्पष्ट पारे। उक्त घरको एउटा कोठा मात्रै रासोपाले भाडामा लिएर सम्पर्क कार्यालय सञ्चालन गर्दै आएको र बाँकी कोठामा घरधनीको परिवार बसोबास गर्दै आएको प्रहरीले जनाएको छ।
घटनाको समयमा घरधनी परिवार घरमै रहेको र अन्य कुनै पनि क्षति नभएको जनाइएको छ। आसन्न प्रदेश सभामा झापा 5बाट रासोपाका वरिष्ठ नेता बाली शाह उम्मेद्वार छन्। उनको प्रचार प्रसार र भेटघाटका लागि केही समय अघि सो स्थानमा सम्पर्क कार्यालय खोलिएको थियो।